हेलो गाइस, वाट्सअप। म चाहिँ अहिले कोरियाको एउटा सुन्दर राम्रो यस्तो दामी ठाउँमा घुम्न आइरहेको छु है। अनि यतापट्टि चाहिँ पारिपट्टि चाहिँ पुरै ठुलो ठुलो पानी जहाजहरू बन्छ। म चाहिँ यही कम्पनीमा काम गर्छु अनि मैले काम गर्ने जहाज चाहिँ यो ठुलो कालो जहाजभित्र बसेर चाहिँ म डेली काम गर्नुपर्छ। अनि म चाहिँ अहिले ठ्याक्कै त्यसको पारिपट्टि समुद्रमा एक घन्टा लाएर हिँडेर पुरा आइरहेको है। साथीहरू, खुट्टा पनि दुखेछ, भिडियो बनाउनलाई यसो हल्का यहाँसम्म दुःख गरिदिएको आज, त्यही पनि गाह्रो भयो आउनलाई। त्यही पनि यहाँ आएपछि चाहिँ एकदमै रमाइलो छ। जे होस् मन चाहिँ एकदमै हल्का भयो गाइज। बाटो पनि क्या दामी काठै काठले भएर बनाएको है। धेरै मानिसहरू चाहिँ यो ठाउँमा घुम्न आउँछन्। साथीहरू चाहिँ कहाँ पुगिसक्यो मलाई छोडेर थाहा छैन है। म चाहिँ एक्लै पछाडि छोडिदिएको छु। अब साथीहरूसम्म त म पुग्न सक्दिनँ होला, तर म चाहिँ अब पछाडि पछाडि बस्छु। अब उताबाट घरतिर जाने बाटो चाहिँ छैन, त्यस कारणले गर्दाखेरि म यतै बसेर आधी बाटोबाटै फर्किने हो भन्दै थिएँ साथीहरूले। उता अगाडि गएर अझै धेरै राम्रो राम्रो ठाउँहरू छ, घुम्ने ठाउँहरू जाउँ भन्दै थियो। म चाहिँ हिँड्न नसकेर पछाडि बसिरहेको छु। अब के के गर्नु, जे होस् ठाउँ चाहिँ दामी हो के। यो ठाउँमा चाहिँ अक्टोपस पनि पाइन्छ। जे होस् यो ठाउँमा चाहिँ पौडिन चाहिँ मजा हुन्थ्यो होला, तर के गर्नु। स्विङ खुम्जी भनेर लेखेको छ, पौडी खेल्न निषेध। अब हेरेर भयो भने चित्त बुझाउनु पऱ्यो। नेपालमा भए भए कपडा खोलेर पौडी हाल्थ्यो होला, तर अब यहाँ चाहिँ त्यस्तो छैन। जे होस् पानी चाहिँ छुन पाइएला जस्तो छ, त्यहाँसम्म चाहिँ पुग्नु पर्यो।
누구한테 당기지 말라고 너무
जे होस् यहाँबाट चाहिँ पानी चाहिँ छुन पाइने भयो। आज फर्स्ट टाइम आएर कोरियाको समुद्रको पानी चाहिँ छुनु पर्ने भयो गाइस। पानी चाहिँ कस्तो हुँदो रहेछ त्यहाँको, चिसो हुन्छ कि नुनिलो हुन्छ कि हो। आइतेरी पानी छु भनेको त पानी त फर्केर गयो। पानी चाहिँ चिसै हुँदो रहेछ। जे होस् यो पानीले मुख धुन मिल्ने हो कि नमिल्ने हो। तेरी पानी त बेसै नुनिलो हुँदो रहेछ, बल्लै थाहा पाइयो। अरूले भनेको कुरामा र आफैले महसुस गरेको कुरामा चाहिँ धेरै फरक हुँदो रहेछ। समुद्रको पानी चाहिँ नुनिलो हुन्छ भन्थ्यो गाइस, साँच्चीकै पानी चाहिँ नुनिलो हुँदो रहेछ नि हो। नुनभन्दा पनि बढ्ता नुनिलो हुँदो रहेछ साथीहरू। यही पानीलाई जमाएर तरकारीमा हालेर खायो भने पनि हुँदो रहेछ पानी चाहिँ हो। बल्ल मैले माने समुद्रको पानी चाहिँ नुनिलो हुन्छ भनेर। जे होस् आफ्नै आँखाले देखेर चाखेर नहेर्दासम्म चाहिँ पत्याएको थिएन है। बाहिरबाट हेर्दा नि होइन यो पानी यति सफा छ, यति निलो छ, त्यही पनि नुनिलो हुन्छ भन्दाखेरि म कस्तो अचम्म लाग्थ्यो कि है। तर आज आएर आफैले चाख्दाखेरि चाहिँ साँच्ची नै छुट्टै अनुभव हुँदो रहेछ गाइज। ओके, म चाहिँ अझै अगाडि जाने कोसिस गर्छु बिस्तारै। अब के गर्नु, पाँचजना साथीहरूले चाहिँ छोडेर हिँडिसके, आफू चाहिँ एक्लै भिडियो बनाउँदै हिँड्नु पर्यो। हा यो साथीहरू हेर्दाखेरि यो झार जस्तै देखिएछ, यो पनि एकदमै यहाँको एकदम बेस्ट खानेकुरा हो है। यो प्रायः हामीलाई लन्चमा चाहिँ हामीलाई खानासँगै ल्याएर दिन्छ यसको पातहरू। यो पनि खान लायक छ। नेपालमा भएको भए चाहिँ सबै झारहरू के खाएको होला भन्थे। यहाँ आएपछि नेपालमा फालेको झारपात सबै किरा फट्याङ्ग्राहरू यहाँ आएर चाहिँ खानु पर्यो। त्यही छ गाइस। सुरु सुरुमा चाहिँ खान अलिक कस्तो कस्तो लाग्थ्यो, आजभोलि चाहिँ बानी पऱ्यो। किरा फट्याङ्ग्रा खाएरै बाँचियो आजभोलि। त्यही शरीरको लागि एकदमै स्वास्थ्य। जे होस् यहाँ आएर चाहिँ मैले एउटा कुरा के अनुभव गरेँ भने नि गाइज, यहाँ आएदेखि चाहिँ पेट चाहिँ खराब हुँदैन, पेट चाहिँ एकदमै शान्त। यहाँको खानाले चाहिँ पेटमा ग्यास्ट्रिकको समस्या त्यस्तो चाहिँ हुँदैन गाइस। त्यो चाहिँ मैले एकदमै अनुभव गरेँ। जे होस्, राम्रो छ। सपनाको सहर, सपनाको संसार, सपनाको देशमा आएर चाहिँ जे होस् काम गरेर घुम्न पाउँदा चाहिँ छुट्टै अनुभव हुँदो रहेछ गाइस। तपाईँहरू पनि आउने मौका पाउनुभयो भने यो ठाउँमा आएर इन्जोय गर्नुहोला। ओके गाइज, फेरि तपाईँहरूसँग यो भिडियो मार्फत आउन पाउँदाखेरि धेरै खुसी लागेको छ। ओके, मेरो यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अन्तिममा म यही भन्न चाहन्छु, सबैजनालाई गुड लक।